लुम्बिनी प्रदेश सरकारले गठन गरेको उच्च स्तरीय वार्ता समिति र सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले गठन गरेको वार्ता टोली बीच पहिलो वार्ता सकिएको छ। थप जानकारी सहित सहकर्मी सरिता थारूबाट।
लुम्बिनी प्रदेश सरकारले गठन गरेको उच्च स्तरीय वार्ता समिति र सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले गठन गरेको वार्ता टोलीबीच पहिलो वार्ता सकिएको छ। मंगलबार दिउँसो लुम्बिनी प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालय राप्ती उपत्यका देउखुरीमा औपचारिक रूपमा बसेको पहिलो चरणको औपचारिक वार्तामा वन महासंघले राखेको मागप्रति प्रदेश सरकार सकारात्मक देखिएको छ। वन महासंघले राखेको 7 बुँदे मागप्रति प्रदेश सरकार गम्भीर देखिएको र उक्त मागका विषयमा थप छलफल गर्न पर्ने समय चाहिने भन्दै यही फागुन 24 गते शनिबार पुनः वार्ता बस्ने गरी पहिलो चरणको वार्ता सकिएको वन महासंघको वार्ता समिति सदस्य हरिप्रसाद भूषालले जानकारी दिनुभयो।
लुम्बिनी प्रदेशभित्र गठित वार्ता समितिका सभापति लगायत सबै अत्यन्त सिरियस रूपमा लिनुभएको छ। त्यसलाई छलफल र वार्ताको माध्यमबाट सामुदायिक उपभोक्ता समूहको पक्षमा निर्णय गर्नका लागि सरकार तयार भएको भन्ने देखिन्छ। यद्यपि निर्णय हुन बाँकी छ। अझै छलफल गर्ने माध्यमहरू बनेका र मुख्यमन्त्री लगायतका सरकारवाला निकायहरूसँग, सरकारी निकायसँग पनि त्यो विषयमा छलफल गर्नुपर्ने र त्यो विषय मन्त्रीमण्डलको निर्णयबाट र त्यो क्याबिनेटबाट डिसिसन गर्नुपर्ने भएका कारणले गर्दा हामीलाई 2-3 दिनको समय चाहिन्छ भन्ने हिसाबले 24 गतेको दिन उहाँहरूले त्यो विषयको छलफल होमवर्क गर्ने र हामीलाई त्यो विषयमा आज उठेका विषयहरू जुन 1 नम्बरको विषय छ त्यो विषयभित्र रहेर हामीलाई 24 गते उहाँहरूले त्यो विषयको जानकारी दिने र थप कुराहरूमा जुन 2 नम्बरका मुद्दाहरूमा फेरि छलफल र सहमति गर्दै अगाडि बढ्ने कुरा भएको छ।
करिब 2 घण्टा 35 मिनट लामो वार्ता बसे पनि सहमति भने जुट्न सकेन। अब बस्ने दोस्रो वार्ताको लिखित रूपमा नै सहमति कायम गर्ने गरी प्रदेश सरकारले आन्तरिक तयारी गरेको बताइएको छ। सामुदायिक वन समूहमा लुम्बिनी प्रदेश सरकारले कर लगाएको भन्दै कर खारेजीको माग गर्दै वन महासंघले फागुन 18 गते आइतबारदेखि चरणबद्ध निर्णायक आन्दोलन सुरु गरेको थियो। वार्तामा वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार सन्तु सहित सरकारको तर्फबाट गठित सरकारी वार्ता समितिका संयोजक लुम्बिनी प्रदेशसभा अन्तर्गत कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठक, सदस्यहरू लुम्बिनी प्रदेशसभा सदस्य अर्जुन कुमार केसी, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ईश्वरराज पौडेल, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डिलाराम पन्थी र सदस्य सचिवमा वन तथा वातावरण मन्त्रालयका सचिव मोहन राज काफ्लेले लगायतको उपस्थिति रहेको थियो। यस्तै वन महासंघ लुम्बिनी प्रदेशका तर्फबाट प्रदेश अध्यक्ष कल्पना भण्डारी, सदस्यहरू वन महासंघका प्रदेश उपाध्यक्ष होमनाथ भट्टराई, दाङ जिल्ला अध्यक्ष हरिप्रसाद भूषाल, रूपन्देही अध्यक्ष श्यामकला आचार्य सुमित्रा र रोल्पा जिल्ला अध्यक्ष मानसिंह डाँगीको उपस्थिति रहेको थियो। प्रदेश सरकारले सामुदायिक वन समूहले काठ बिक्री गर्दा आन्तरिक आमदानीको 10% र बाह्य बिक्रीको 25% कर लगाएपछि वन महासंघले कर खारेजीको माग गर्दै चरणबद्ध निर्णायक आन्दोलन सुरु गरेको हो। प्रदेश सरकारले आर्थिक विधेयक मार्फत सामुदायिक वनभित्र उपभोक्ताहरूले प्रयोग गर्ने आन्तरिक खपतमा 10% र बाह्य खपतमा 25% सेवा शुल्क लगाएको छ। लुम्बिनी प्रदेश सरकारले ल्याएको आर्थिक ऐनको 13 नम्बर बुँदा नै खारेज गर्नुपर्ने वन महासंघको माग रहेको छ।